जन्म भएका एकजना नवजात शिशुको एनआइसीयूमा राखेर उपचार भइरहेको थियो। तर सोही क्रममा विद्युतीय सर्ट सर्किट हुँदा एलइडी बल्ब झरेर त्यो नवजात शिशुको शरीरमाथि खसेपछि शिशु घाइते भएको छ। घाइते शिशुको धरानमा उपचार भइरहेको छ। आक्रोशित परिवारजन र जेनजी उमेर समूहका युवाहरूले घटनाको विरोध गर्दै अस्पतालमा लापरवाही भएको भन्दै शिशुलाई चोटपटक लागेको भन्दै विरोध गर्दै अस्पतालमा तोडफोड समेत गरेका छन् भने अस्पतालका निमित्त मेसु डाक्टर दिलीप शाहमाथि पनि हातपात गरिएको अवस्था छ। अहिले राजविराजको अवस्था तनावग्रस्त नै बनेको अवस्था छ। यो दृश्य चाहिँ अस्पतालमा तोडफोड हुनुभन्दा अगाडिको हो। बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको थियो भने अहिलेको यो दृश्यमा जेनजी उमेर समूहका युवाहरूले अस्पतालका कुर्सीहरू तोडफोड गरेपछि त्यसलाई जोगाउने सुरक्षाकर्मीले प्रयास गरिरहनु भएको छ। यो दृश्यमा देख्न सकिन्छ अस्पतालको भौतिक सामग्री तोडफोड भइरहेको छ। यो दृश्य चाहिँ अस्पतालमा तोडफोड गरिएको दृश्य हो। यो चाहिँ अस्पतालको आकस्मिक कक्ष हो। यही कक्षमाथि एनआइसीयू कक्ष राखेको छ। यो एनआइसीयू कक्षभित्रको केही बेर अगाडिको अवस्था हो। यही एनआइसीयू कक्षमा नवजात शिशुलाई उपचार गर्न राखिएको थियो, तर यही एलइडी बल्ब झरेर शिशुमाथि लागेको थियो। शिशुको टाउको सहितका शरीरका भागमा गम्भीर चोट लागेको छ। शिशुको अहिले धरानमा उपचारको लागि पठाइएको जानकारी प्राप्त भएको छ।